केही तथ्यहरू राम्रैसँग रेकर्डेड भएका छन्। मलाई खुसी त्यसमा छ कि रेकर्डेड छन् कुराहरू तिथि मितिसहित। मैले उहिले उहिले नोट गर्ने गर्थेँ। भूमिगत कालमा नोट गर्नु जस्तो खतरनाक कुरा केही होइन। पक्राउ परिहालियो भने त्यस नोटले लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो के के बिगार गर्छ। त्यसकारण नोट लेख्नु, नोट बोकेर हिँड्नु उपयुक्त भएन। जेलमा नोट गर्थेँ, महिना महिना दिनमा फेरि सबै कागजपत्र खोसेर लान्थ्यो। थुप्रै साहित्यिक रचनाहरू पनि गरेँ मैले, तर त्यो सबै खोसेर लान्थ्यो। बडा चित्त दुख्थ्यो। कहिले कहिले एकपल्ट मैले अलिकति भटमास किनेर ल्याइदेऊ न पसलबाट, भुटेका भटमास भनेर मसँग कतैबाट 25 पैसा 50 पैसा कतैबाट जुट्यो अनि ल्याउन लगाएँ। आफैले लेखेको कविताको नोटबुकै थियो, नोटबुकमा कविताहरू भरि लेखेका थिएँ। त्यसको एउटा पानो च्यातेर त्यो पानोमा चाहिँ भटमास पोको पारेर पठाइदिएको रहेछ। त्यो पातो देख्दाखेरि यति पीडा भयो मलाई कि त्यो भटमास खाउँ कि नखाउँ, असाध्यै पीडा भयो। नोट कपी त यसरी पसल त्यो जिरा मसला बेच्नेलाई, यसो केही बेच्नेलाई पो नोट कपी कागजको रूपमा बेचिएछ, उसले च्यात्तै पाना दिँदै बाँदरका हातमा नरिवल भए पनि च्याचुत पार्दैन थियो, नरिवल लडाएर फ्याँकिदिन्थ्यो, सक्लै त हुन्थ्यो। तर बाँदरभन्दा पनि खतमका हातमा परेपछि च्याचुत पारेर पानामा भटमास आइरहेको। यस्तो पनि। त्यस कारण मैले नोट सोट गर्दिनँ एउटा। त्यसपछि मैले नोट सोट गर्न छोडिदिएँ, लेख्न पनि अलिक छोडेँ, अब अलिक कमै लेख्ने गरेँ। अर्को कुरो, जिन्दगीमा मसँग कहिल्यै पैसा भएन र मैले पैसाको हिसाब किताब कहिल्यै एक पैसाको राखिनँ। अब 74 वर्ष पुरा भएर भोलि 75 लाग्दैछु। यो उमेरसम्म हिसाब किताब एक पैसा कहिल्यै राखिनँ भने अब फेरि जिन्दगीमा के राखौँला? मैले नोट कहिल्यै पनि गर्ने गरिनँ। अब जिन्दगीभरि नोट गरिएन, हन्डर खाएर भने त्यसपछि अब के गरौँ न, नोट पनि खास गर्दिनँ। नोट नगरेको हुनाले होला सम्झन चाहिँ अलिक धेरै कुरा सम्झिन्छु। नोट कपीभन्दा अलिकति मात्रै फरक छ। नोट नभए पनि स्मृतिमा चाहिँ मेरो राम्रैसँग घटनाक्रमहरू रहन्छ। राधिकाले कठिन अवस्थाहरूमा पनि नोट गर्ने र त्यो नोट पछि अलिकति इन्लार्ज गरेर यो चाहिँ अनुभूतिहरू तत्क्षण तत्क्षणका अनुभूतिहरू त्यति बेलाकै अनुभूति किन छन् भने उनले त्यसै बेला नोट गरेको छ। त्यसकारण मैले लेखेँ भने त्यति बेलाकै अनुभूति हुँदैन। राधिकाले लेख्दा त्यति बेलै नोट गरे हुनाले त्यति बेलाकै अनुभूति हुन्छ। त्यसकारण राधिका शाक्यको मेरा अनुभूतिहरू भनेको तत्क्षण तत्क्षणका अनुभूति हो। मान्छेले नोट त्यो कुराको गर्छ। आज दिनभरि कतै पनि गइएन, कतै घुम्न पनि गइएन, कसैसँग खास भेटघाट पनि भएन, कसैसँग खास केही कुरा पनि भएन, कुनै ठोस काम पनि गरिएन, एउटा नयाँ कुरा केही सुनिएन पनि, नयाँ कुरा केही गरिएन पनि, कुनै उल्लेख्य घटना केही भएन भने अनि नोट के कुराको गर्ने? केही हुँदै भएन भने त नोटै गरिँदैन। नोट गरिन्छ घटनाको। हाम्रो जीवनमा घटनाहरू आइपरिरहने र मेरो जीवनमा भन्दा पनि बढी घटना चाहिँ राधिकाको जीवनमा आइरहने। म धेरैपल्ट अपरेसन गरेको छु। मैले अपरेसन गर्दा म बेहोस गराइएको छु। बेहोस गराइएपछि म त ढुक्कै भयो, मलाई त समस्यै भएन, मलाई त घटनै भएन नि। बेहोस भयो, व्यस्त रहन्छु, त्यसकारण जिन्दगी बिताउन सजिलो छ। समय टाइम पास भन्छन्, म छक्क पर्छु। टाइम पास खतरनाक कुरा हो। टाइम पास भनेको जिन्दगी पास हो। जिन्दगी त बित्दै जान्छ नि। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, समय खेर नफाल्नुहोस्, अलिअलि टाइम पास गरौँ भनेर। जिन्दगी मजाक होइन। जिन्दगी भनेको समयहरूका डटहरूको जोडाइ जस्तै हो। समयका डटहरू जोडेर, जिन्दगीका डटहरू, समयका डटहरू जोडेर नै जिन्दगी हुन्छ। त्यसर्थ समयको सदुपयोग गर्नुहोस् जिन्दगीमा। मान्छेले काम गर्ने भनेकै समयको सदुपयोग हो। उन्नति प्रगति समयको सदुपयोगबाट मात्रै सम्भव छ। ज्ञान प्राप्त गर्नु समयको सदुपयोगबाट मात्रै सम्भव छ। सफलता प्राप्त गर्नु समयको सदुपयोगबाट मात्रै सम्भव छ। समय खेर फाल्यो, जिन्दगी खेर गयो। समयका टुक्राहरूको माला नै जिन्दगी हो। समयका टुक्राहरू खेर फालियो भने एक एक थुङ्गा फुल खेर फालेपछि माला बन्दैन। त्यसो भएर समय खेर फाल्नु हुँदैन। यसको अर्थ फेरि स्वास्थ्य बिग्रिने गरी काम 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 मात्रै भन्ने त्यस्तो पनि गर्नु हुँदैन। खाना, व्यायाम, आराम, खाना, काम, आराम, खाना, काम, निद्रा, यो तिनवटा चिजको सन्तुलन हुनुपर्दछ। म अलिक त्यो अलिक गर्दिनँ, त्यो ठिकै हो। मेरा केही केही नराम्रा बानी पनि छन्, व्यक्तिगत तवरमा केही केही नराम्रा बानी पनि छन्। मैले पढ्न थालेँ भने यो किताबमा पनि लेखेकै छ, एकोहोरो छ भन्ने, अटेरी छ भन्ने, यस्ता आलोचनाहरू यो पुस्तकमा पनि छन्। केपी ओली एकोहोरो छ, अटेरी छ भन्ने। अटेरी नै त होइन, तर एकोहोरो चाहिँ अलिक हो। किनभने म पढ्न थालेको बेला पत्रिकै पढ्दैछु भने पनि ल्याएर चिया राखिदिएर चिया राखिदिएँ खानुहोस् है भन्यो भने मैले अटोमेटिक ढङ्गले हुन्छ भनिदिएको हुन्छ, तर मैले सुनेकै हुँदैन। अनि चिया सेलाइसकेको हुन्छ, मैले थाहै पाएको हुँदैन चिया दिएको छ भन्ने कुरा। र अलिकति त्यो एकोहोरो चाहिँ हो। खास गरी कुनै कुरा सोच्न पर्यो भने या कुनै कुरा पढ्न पर्यो भने त्यो म मात्रै होइन, एकाग्रताका साथ काम गर्ने मान्छेहरू त्यस्तो हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले चुरोट समातेर लेख्न थाल्थे, औँला डढेको अर्काले भनिदिनु पर्छ, डढ तिम्रो औँला भनेर। त्यहाँसम्म एकोहोरो हुन्छ मान्छे।
त्यो स्वभाव चाहिँ मसँग पनि अलिकति छ। एउटा चिजमा लागेपछि म त्यसमा अलिक एकोहोरैसँग लाग्छु। मैले अलिक किशोरावस्था नै थियो, युवा पनि भइसकेको थिइनँ। त्यस बेला पञ्चायत फाल्नुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्ने लाग्यो मलाई। म त्यस काममा लागेँ, लागेपछि लागेँ जबसम्म पञ्चायत फालिएन, जेल परियोस् कि नेल ठोकोस् कि हतकडी लगाओस् कि यातना दियोस् कि कुटोस् कि पिटोस् कि भोकै राखोस् कि जेसुकै गरे पनि राजतन्त्र फाली छाड्छु, पञ्चायत फाली छाड्छु। यो सङ्कल्प पुरा नभएसम्म लागेको लागै गरियो। आफैले सानो ठाउँबाट निर्माण सुरु गरेर नेकपा एमाले देशको प्रमुख पार्टी बनाइ छाड्छु भन्ने कुरा पनि गरियो र नेपालमा 2/3 हैसियतको पार्टी समेत निर्माण गरियो। त्यो कुरा सहन नसक्नेहरूले फुटाए, त्यो आफ्नो ठाउँमा छ। जसलाई कमजोर पारे त्यो आफ्नो ठाउँमा छ। त्यो अहिले केही सन्दर्भमा व्याख्या नगरौँ। सङ्घर्षशील जिन्दगी भनेको रमाइलो जिन्दगी होइन, तर सङ्घर्षको अन्तिममा सही कुरा, एउटा सङ्घर्ष गर्दा सही कामका लागि, सही कुराका लागि सङ्घर्ष गर्नुपर्छ। जिद्दी गर्छ भन्ने अलिकति आरोप छ मलाई यस किताबमा। जिद्दी मैले केमा गर्छु भन्दा नराम्रो कुरामा कहिले पनि जिद्दी गर्दिनँ, गलत कुरामा कहिले पनि जिद्दी गर्दिनँ, सही कुरामा मात्रै जिद्दी गरे आउँछु। कहिले कहिले अब बिहान सबेरै हिँड्छ, खाजा पनि नखाई नास्ता पनि नगरी केही ब्रेकफास्ट। यो मेरा अनुभूति भन्ने कुरा खास गरेर मेरो जीवन, मेरा भोगाईहरूलाई केन्द्रमा राखेर नै यो पुस्तकको रचना भएको छ। घटनाक्रमहरू मसँग सम्बन्धित छन्, घटना प्राय मसँग सम्बन्धित छन्, त्यसका भोगाईहरू, त्यसका अनुभूतिहरू उनीसँग सम्बन्धित छन्। त्यसै कारण अझ राधिकाले मलाई सम्झाउँदैछन् यहाँ कि तपाईँका सबै कामसँग यो सम्बन्धित छैन, तपाईँको स्वास्थ्यसँग मात्रै सम्बन्धित छ, एउटा पाटोसँग मात्रै सम्बन्धित छ भनेर। मलाई हेलिकप्टर दुर्घटनाको पनि अनुभव छ, गाडी दुर्घटनाको पनि अनुभव छ, मोटरसाइकल दुर्घटनाको पनि अनुभव छ। साइकल दुर्घटनाको त झन्डै झन्डै सानामा दिने पछि जस्तो हुन्थ्यो, त्यो पनि अनुभव छ। कहिले कुइना ठोकिन्छ, कहिले टाउको ठोकिन्छ, कहिले घुँडा ठोकिन्छ, कहिले कता, तर अङ्गभङ्ग चाहिँ कहिले पनि भएन। जे होस्, दुर्घटना पनि धेरै नै भोगिया छ। यसमा एउटा फोटो पनि छ पछाडि, पछि हेर्नुहोला साथीहरूले, पुस्तक प्राप्त गर्नुहुनेछ। यो हेलिकप्टरका पखेटा कता छन्, हेलिकप्टर ध्वस्त भएको छ, त्यो उपचार गर्दा ओर्दा काम लाग्ने त्यस्तो अवस्थामा होइन, त्यस्तो अवस्थामा पुग्दाखेरि पनि हामी सकुशलै बाँचेका छौँ। र रोग पनि मैले अल्सर पनि मलाई भएको हो, ट्युबरकुलोसिस पनि भएको हो, मेनिन्जाइटिस पनि मलाई भएको हो, अरू किडनी फेल पनि भएको हो, एकपल्ट होइन अर्कोपल्ट पनि भएको हो, प्रोस्टेटका पनि समस्या भएका हुन्, देखि लिएर एपेन्डिसाइटिस पनि आकस्मिक रूपमा भएको हो र अनेक पटक अपरेसन, किडनी ट्रान्सप्लान्ट गरिसकेपछि फेरि त्यो किडनीमा जोडेको पाइप चाहिँ गोलो यस्तो भएर जानुपर्ने, यस्तो भी सेपको भएर खुम्चिएछ, जसले गर्दाखेरि पास हुनलाई चाहिँ नि अप्ठ्यारो हुन्थ्यो, विकारहरू पठाउनु पर्ने ठाउँमा खुम्चियो, त्यसले अर्को समस्या पैदा गर्यो, फेरि अपरेसन गर्नु पर्यो। यस्ता अनेक प्रकारका धेरैपल्ट अपरेसन पनि धेरैपल्ट गर्नु पर्यो र 6 वर्ष अगाडि 76 सालमा, 76 साल फागुन 21 गते दोस्रो किडनी ट्रान्सप्लान्ट पछि, त्यसपछि यस पुस्तकमा पनि लेखिएको छ, पहिलो किडनी ट्रान्सप्लान्टभन्दा पछि म अलिक सतर्क पनि हुने गरेका थिएँ। खानपिनमा मुख बार्ने भन्ने कुरा अत्यन्तै अलिक बढी नै होसियार। दोस्रो किडनी ट्रान्सप्लान्टभन्दा पछि मैले मुख पनि बारिनँ, औषधि केही खाने गर्छु, त्यसबाहेक मुख पनि बारिनँ, केही पनि गर्दिनँ र स्वास्थ्य ठिक छ। यो खाना हुन्छ, यो खानु हुँदैन भन्ने केही पनि छैन। खानेकुरा जति सबै त्यो सबै चलेकै छ। घर सम्हाल्नु पर्ने र चिन्ता पनि लिनुपर्ने बढी हिस्सा चाहिँ महिलाहरूका भागमा पर्छ। अपरेसन थिएटरमा गइसकेपछि, अपरेसनमा गइसकेपछि एउटा इन्जेक्सन दिएपछि, एनेस्थेसियाको सानो इन्जेक्सन दिएपछि त्यसपछि बिमारीलाई त थाहा हुँदैन। अपरेसन सफल हुन्छ कि हुँदैन भन्ने चिन्तै हुँदैन बिमारीलाई। ऊ त एनेस्थेसिया लाएर बेहोसीमा घुम्छ, तर अरूलाई बढी चिन्ता हुन्छ, महिलालाई बढी चिन्ता हुन्छ, घरका मान्छेलाई बढी चिन्ता हुन्छ। त्यसकारण भोग्न मैले थुप्रै कुराहरू भोगेँ होला, तर भोगेका बेला पनि चिन्ता बढी राधिकालाई हुनु स्वाभाविक हो। त्यसकारण उनको भन्दा आधा चिन्ता मात्रै मैले बिहोरेको छ कि छैन जस्तो लाग्छ। अर्को कुरा, म अलिकति फरक खालको पनि छु, खासै चिन्ता चाहिँ गर्दिनँ। यसो विचार गर्छु, मैले चिन्ता गरेर केही फरक पर्छ भनेर। म काम गर्छु, चिन्ता गर्दिनँ। मेरो हातमा जे छ मैले त्यो गर्ने हो, मैले गर्नुपर्ने कर्तव्य मैले गर्ने हो, बाँकी चिन्ता गर्दिनँ। चिन्ताले केही पनि फरक पार्दैन। चिन्ताले राम्रो हुने भए, चिन्ताले बिरामी निको हुने भए चिन्ता गर्दा हुन्थ्यो। चिन्ताले बिरामी निको हुँदैन, उपचारले निको हुन्छ। उपचार गराउने काम हो, चिन्ता गर्ने काम होइन। अप्ठ्यारो पर्छ कि यस्तो पर्छ कि उस्तो पर्छ कि म चिन्ता गर्दिनँ। चिन्ता गरेर भरे बेलुका साँझ नपर्ने पनि होइन, कुनै धुप हालेर भोलि बिहान उज्यालो नहुने पनि होइन। त्यसकारण चिन्ता लिइरहनुको खासै अर्थ छैन। त्यसकारण म चिन्तित भएर बस्ने, चिन्ता गर्ने त्यो काम गर्दिनँ। सायद देशकै लागि काम गर्नुपर्ने भएको हुनाले नै होला स्वास्थ्य बिल्कुलै ठिक छ। त्यसकारण म अलिक मेहनतका साथ काम गर्छु। र एउटा कुरा के हो भने मैले जति बेला भए पनि अलिकति समाचार भए पनि नपढिकन चाहिँ छोड्दिनँ। राति 3 बजे कुराकानी सकियो, मिटिङ सकियो, भेटघाट सकियो भने त्यसपछि भए पनि एकछिन आधा घन्टा एक घन्टा भए पनि पढ्छु। 12 बजे नै 12 बजेतिरै सकियो भने 2 घन्टा कमसेकम पढ्छु, 3 घन्टा पढ्छु। र पढ्न चाहिँ हरेक दिन केही न केही पढ्छु।
म जेलमा हुँदाखेरि पनि अलिक पढ्ने र पढाउने गर्थेँ। विद्यार्थी भेटियो भने पढाउने, भेटिएन भने आफैले पढ्ने, ती कामहरू गर्थेँ। र मेरो पढ्ने काम चाहिँ निरन्तर अहिलेसम्म पनि चल्छ। अलिकति भए पनि पढ्छु, केही न केही कहिले कहिले कथै भए पनि पढ्छु, केही भएन भने कथा पनि पढ्छु, कहिले कहिले निबन्धहरू पढ्छु, कविताहरू पढ्छु। मान्छेले गाली गरे भने अलिअलि त्यो पनि पढ्छु, के के गाली गर्दा रहेछन् त भनेर। राधिका शाक्यले लेख्नुभयो। यसमा यो पुस्तकको दोस्रो संस्करण भन्ने कि यो के भनेको छ अहिले नवप्रकाशन के भनेको छ, नवसंस्करण। यो नवसंस्करणलाई सम्पादन गर्न योगदान गर्नुभएको छ मनोज पाण्डेजीले। खोइ मनोज पाण्डेजी कता हुनुहुन्छ? बाहिर जानुभयो क्या हो? ए, मनोज पाण्डेजी यहीँ हुनुहुन्छ। सबैले देख्नुभयो मनोज पाण्डेजीलाई? हो, हुनुहुन्छ। उहाँ धन्यवादको पात्र हुनुहुन्छ। अब भनिरहन परेन, शिवशक्ति आचार्य, रामबाबु नेपाल, उहाँहरूले प्रकाशन गर्नुभएको छ।